नमस्कार, निर्वाचन महासंग्राम ग्राउन्ड जिरोमा स्वागत छ। म पंकज शर्मा। यति बेला हामी देशकै सबैभन्दा होचो स्थान कचनकवलमा रहेका छौँ। यो निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 3 निर्वाचन क्षेत्र कृष्णप्रसाद सिटौला र राजेन्द्र लिङ्गदेनको चुनावी क्षेत्र पनि भएकाले यस ठाउँका जनताले अहिलेसम्म कति कुरा अनुभूति गर्न पाएका छन् अथवा उनीहरूले कतिको सेवा विस्तार भएको छ, हामी यहाँका मतदाताहरूसँग आज कुराकानी गर्न गइरहेका छौँ र उहाँहरूले के भन्नुहुन्छ हामी कुराकानी जोड्न गइरहेका छौँ। नमस्कार, स्वागत छ तपाईँलाई।
म केशव कुमार लामिछाने, कचनकवल 6 बन्यानीको।
यो कचनकवलमा तपाईँहरूले विकासको अनुभूति कतिको पाउनु भएको छ?
यो क्षेत्रमा स्थानीय सरकार राप्रपाको सरकार थियो र यो क्षेत्र विकासमा धेरै पछाडि परेको छ। यहाँ भ्रष्टाचार भएको छ, बाटाघाटाहरू जस्ताका तस्तै अधुराहरू छन्। शिक्षा क्षेत्रमा गुणस्तर शिक्षा छैन, सबै भ्रष्टाचारै भ्रष्टाचार छ।
अबको जुन निर्वाचित जनप्रतिनिधि आओस् भन्ने चाहनुहुन्छ तिनीहरूले चाहिँ के के काम गर्नु बाँकी रहन्छ तपाईँको नजरमा?
यहाँ अब निर्वाचित हुने उसले पार्टीहरूले यहाँको शिक्षा, स्वास्थ्य, कृषिलाई जोड दिउन्, बाटाघाटा बनुन्, स्वास्थ्य बनोस्, स्वास्थ्य हेल्थ पोस्टहरू बनुन्, यही चाहन्छु।
हिमालय ग्राउन्ड जिरोमा तपाईँलाई स्वागत छ,
नमस्कार, मेरो नाम चाहिँ टिकाराम कणेल, म सहसचिव नेपाल विद्यार्थी सङ्घ कचनकवल गाउँ कार्य समिति। म चाहिँ खासमा एक विद्यार्थी भएको नाताले पनि खासमा मलाई शिक्षाकै विषय उठाउन मन लाग्छ। यो ठाउँमा यहाँको स्थानीय सरकारले बारम्बार विद्यार्थीलाई कहिले सङ्कायको नाममा टाढा टाढा गएर पढ्नुपर्ने बाध्यता सिर्जना गर्ने, कहिले जनशक्ति नियुक्तिको नाममा, कहिले शिक्षक नियुक्तिको नाममा बारम्बार एउटा सक्षम मान्छेलाई नदिएर पार्टीको मान्छेलाई काम दिने, रोजगार दिने, शिक्षण पेसामा नियुक्ति गर्ने जस्तो कुराहरू देखिन्छ। खास गरी अब मलाई चाहिँ अब आउने सरकार चाहिँ कुनै पार्टी विशेष सरकार नभएर, उसले जितिसके पछाडि कुनै पार्टी विशेष सरकार नभएर, कुनै व्यक्ति विशेष सरकार नभएर, गाउँपालिका अध्यक्षको लागि अध्यक्ष नभएर जनताको अध्यक्ष आओस् भन्ने चाहन्छु म चाहिँ।
धन्यवाद। स्वागत छ तपाईँलाई।
धन्यवाद। म प्रेमबहादुर पौडेल, कचनकवल गाउँपालिका वार्ड नम्बर 3 है।
यसपालि यो जुन कचनकवल छ यसमा चाहिँ कस्तो खालको जनप्रतिनिधिहरूले के के काम गर्न बाँकी रहेको जस्तो लाग्छ?
जनतामा भिजेको होइन, जनताको दुःख सुख देख्ने विकास प्रेमी र एकदम राजनीतिक पार्टीदेखि बाहिर रहने होइन, जनताको नजिक राजनीतिक पार्टीको बाहिर स्वतन्त्र व्यक्ति हुँदा स्वतन्त्रले देश बनिन्छ होइन। काङ्ग्रेसको पनि हेरिहाल्यो, कम्युनिस्टको त झन् खतमै, दुई तिहाई पनि खतम पारेको हो। अब राप्रपाको पनि चलाएको यही त गति देखिहाल्यो। यहाँ राप्रपाको सबैभन्दा देशभरि चलाउने यहाँ राम्रो गर्छु भन्नुहुन्थ्यो राजा लिङ्गदेनले, खोइ यहाँ भ्रष्टाचार भएको छ। हरेक बाइक त्यो मोटर के अरे ग्यास बाँड्दाखेरि बाइकमा बोकेर लान्छ, बाइक हुनेले पेट्रोल हाल्न सक्छ, ग्यास हाल्न सक्दैन, त्यस्तो मान्छेलाई ग्यास बाँडेको छ। अब कुनै कुनै ठाउँमा जग्गा हुनेलाई मोटर बाँड्नुपर्ने, सुकुम्बासीलाई मोटर दिएको छ, गएर सोद्धाखेरि यो मोटर कहाँ गाड्ने भन्दा मेरो जग्गा छैन, अब के गरौँ, बाउको पनि अलिकति छ, त्यस्तो ठाउँ पनि भेटियो। कति ठाउँमा भ्रष्टाचार गरेको भेटियो। त्यो एक नम्बर त एकचोटि सुरुमै मुद्दा पनि लाग्यो उहाँलाई। अब त्यो कहाँसम्म सत्य त्यो चाहिँ अब उहाँहरूले कहाँ कहाँ पुग्यो त्यो मुद्दा होइन। अब यहाँ एमालेको त पहिले नै गतिशील हेरिसक्यो, एमालेको त ठाउँै छैन। स्वतन्त्र व्यक्ति, राम्रो खालको भिजन भएको, जनतामा भिजेको, जनताको दुःख देख्ने, विकास देख्ने र विकास प्रेमी स्वतन्त्र खालको मान्छे कोही निस्किनु भयो भने यहाँ विकास हुन्छ, नभए त यी राजनीतिक पार्टीको त यही हो, कुनै पार्टी पनि गतिलो देखिएको छैन। अब सासाना पार्टीमा गर्छन् भने के आशा र ठुलो पार्टीले गर्ने, सानो पार्टीले जित्दै जित्दैन। यहाँ स्वतन्त्र व्यक्ति गाउँपालिकामा स्वतन्त्र, वार्डमा पनि स्वतन्त्र र स्वतन्त्र रूपले चलेर मिलेर एउटा भिजन बनाएर यो कचनकवललाई सबैभन्दा होचो ठाउँ राम्रो देशकै नमुना बनाउन सक्ने यहाँ खोजी भएको छ। तर त्यो व्यक्ति अहिले फेला परेको छैन, तर कोही दिन आउन सक्नुहोला, देशभक्ति र विकास प्रेमी आउन सक्नुहुन्छ भन्ने।
हस्, धन्यवाद।
यहाँलाई स्वागत छ यो कार्यक्रममा।
धन्यवाद।
के छ यहाँनिरको अवस्था? जस योभन्दा अगाडि यहाँ चाहिँ कचनकवलमा आएको प्रतिनिधिहरूले के कति उहाँहरूको प्रतिबद्धताहरू पुरा गर्नुभयो र अब आउने प्रतिनिधिहरूले के गर्छु भनेर यहाँ आश्वासन दिइरहनु भएको छ?
धन्यवाद। मेरो नाम तुलाराम अधिकारी, म नेपाली काङ्ग्रेस कचनकवल गाउँपालिका सभापति। यहाँभन्दा अगाडि जुन 74 सालमा निर्वाचन भएको थियो, निर्वाचनमा अब विभिन्न पार्टीहरू आफ्नो आफ्नो तरिकाले फिल्डमा निस्केका थिए। त्यसमध्येमा पनि अब प्रतिस्पर्धाको क्रममा बाजी मार्नेमा राप्रपाले मार्यो। यहाँ राप्रपाको अन्जार आलम सहित निमसरी राजवंशी अध्यक्ष उपाध्यक्ष लगायत बहुमतीय दुई तिहाई सरकारको त्यहाँ थियो। त्यो दुई तिहाई सरकारले केही जनताले जति आशा गरेका थिए त्यो आशा अनुसार यसले काम गर्न सकेन। न त महिलाको लागि काम गरो, न त किसानको लागि काम गरो, न त यहाँका मजदुरहरूको लागि कुनै एउटा भिजन लिएर आएर काम गरो। यी कुनै पनि काम नगरेर एकलौटी एउटा छोटे राजाले गरेको शासन पद्धति जसरी चलाउँथ्यो, जसरी राजाको शासन थियो, जसरी राजाले एकलौटी तरिकाले शासन चलाएर विकेन्द्रीकरण गर्नुपर्नेमा सबै केन्द्रीकृत गरेर सम्पूर्ण शक्ति जुन शक्ति अध्यक्ष आफैले राखेर वार्डहरूमा पठाउने जुन बजेटहरू, त्यो जुन विनियोजित गर्ने बजेटहरू, सिलिङ बजेटहरू अत्यन्त कम्ती थोरै मात्र त्यो कर्मचारीलाई मात्रै दिने तरिकाले 10 लाखको रूपमा दिएर यहाँको सम्पूर्ण कार्यभार जति गर्नुपर्ने विकासहरूको सम्पूर्ण कार्यभार चाहिँ केवल उसैले मात्रै लिएको कारणले गर्दाखेरि आएका जनप्रतिनिधि जति थिए तिनीहरूले विकास गर्न सकेन। विकासको धेरै सम्भावना छ यहाँ। धेरै यो कचनकवल गाउँपालिका भनेको नेपालकै सबैभन्दा होचो ठाउँ, त्यो ठाउँको पनि कचनकवल हामीसँग छ। त्यस्तो अवस्थामा त्यो ठाउँमा विभिन्न किसिमका विकासका कार्यक्रमहरू ल्याएर त्यहाँ पर्यटकीय सम्भावना, धेरै सम्भावनाहरू छ त्यहाँ। हामीले त्यो पर्यटकहरूलाई यहाँ भित्र्याउन सकेको खण्डमा कचनकवल गाउँपालिकालाई एउटा हराभरा बनाउन सकिने थियो। त्यति मात्र होइन, यहाँ कृषि आधुनिकीकरण गरेर यो धान सुपरजोन भन्ने धान अत्यधिक मात्रामा उत्पादन गर्न सकिने ठाउँ हो यो। त्यसमा कृषि आधुनिकीकरण गरेर विभिन्न क्षेत्रमा यहाँ जति बाँझो खेत छ तिनीहरूमा हराभरा बनाएर यहाँका किसानहरूको लागि यिनीहरूको जीवनस्तर उन्नति गर्नको लागि हामी सफल हुने थियौँ। त्यो कार्यमा पनि यहाँ भइरहेको सुपरजोन पनि यो गाउँपालिकाले कुनै पनि सपोर्ट नगरेर, यो गाउँपालिका जुन राप्रपाको सरकार थियो त्यो सरकारले सपोर्ट नगरेर यहाँका जुन राजेन्द्र लिङ्गदेन जितेर जानुभयो उहाँले पनि कुनै पनि सपोर्ट नगरेको कारणले गर्दा यहाँको जुन सुपरजोन थियो धान सुपरजोन, यो धान सुपरजोन पनि यहाँबाट उठेर चन्द्रगढीसम्म जाने उसमा पनि यसैको ठुलो दायित्व छ। यति कुराहरू जुन सरकारले गर्नुपर्ने, निर्वाचित प्रतिनिधिले गर्नुपर्ने, सबैलाई समान व्यवहार गर्नुपर्ने नगरेर केवल आफ्ना कार्यकर्ताहरूलाई मात्रै विभिन्न कामहरू गर्ने, आफ्नै कार्यकर्तालाई पोस्ने काम गरेकोले गर्दा यो सरकारको विरुद्धमा अब जनताले अर्को नयाँ चिज, नयाँ अनुहार हेर्न चाहेका छन् भन्ने कुरो राख्दैछु। हवस्, धन्यवाद।
कचनकवल झापाको मात्रै नभएर नेपालकै सबैभन्दा होचो स्थानबाट आज हामी ग्राउण्ड जिरो प्रस्तुत गर्दैछौँ। यहाँ अन्य केही महानुभावहरू पनि हुनुहुन्छ। यहाँ एकजना मैले बुवालाई देखिरहेको छु, उहाँको परिचयसँगै म हिमालय ग्राउन्ड जिरोमा स्वागत गर्न चाहन्छु। तपाईँको परिचय?
म ललितबहादुर बस्नेत हो। मेरो घर कचनकवल 7 नम्बर वार्डमा पर्छ। मलाई अलिकति बोल्नको समस्या छ यहाँ घाँटीमा।
ठिक छ, बिस्तारै बोलिदिनुहोस्। तपाईँ कति वर्षको हुनुभयो? यसअघि कति धेरै पटक मत हाल्नुभयो होला, जिताएर पनि गए, उनीहरूले कस्तो काम गरे, जनप्रतिनिधिले कस्तो काम गरे त तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन, अब सन्तुष्ट त उहाँहरूले चाहिँ नि घोषणापत्र अनुसार बोलेको कुराहरू कुनै कुरा पनि पुगेको छैन। हामी जस्ता अलिकति निमुखा जनताहरूमाथि हेरविचार केही पनि भएन।
हामी झापाको कचनकवलमा छौँ। यहाँ एकजना युवा हुनुहुन्छ, उहाँले केही कुरा राख्न खोजिरहनु भएको छ। तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ। तपाईँको परिचय?
धन्यवाद। म नारायण नेपाल, म यहाँको स्थानीय युवा।
जस्तो यहाँका समस्याहरू के के देखिरहनु भएको छ तपाईँले? यहाँ खास खास समस्याहरू के के छन्?
अनि यो समस्या मूल रूप त यहाँ त भ्रष्टाचारको समस्या भयो। भ्रष्टाचार पनि यो मानेमा कि नेपालको मलाई भन्दा म यहीँ बनियानीको स्थानीय युवा, कचनकवलको स्थानीय युवा, मलाई पनि लाज लाग्छ मेरो स्थानीय यो पालिकाको विषयमा। 7 करोड बेरुजी उहाँहरूको प्रवक्ताले यो स्थानीय सरकारको पार्टीको राप्रपाको प्रवक्ता ज्ञानेन्द्र शाही भन्ने प्रवक्ताज्यूले जबकि अन्य गाउँपालिकामा आएको भ्रष्टाचारलाई मोजमस्तीको रूपमा चाहिँ पैसा उडायो भन्नुहुन्छ, तर यहीँ कार्यक्रम हुँदा चाहिँ त्यो भ्रष्टाचारको विरुद्धमा उहाँ बोल्नु भएन र उहाँ पनि कतिसम्मको ढोङ्गी हुनुहुन्छ, कतिसम्मको नयाँ जोगी खरा बस्ने जोगी हुनुहुँदो रहेछ भन्ने कुरा हामीलाई प्रमाणित भयो। यो मानेमा कि यहाँ आएर भ्रष्टाचारको बारेमा शून्य एक शब्द नबोल्दा उहाँकै त्यतिखेर उहाँलाई साथ दिने साथीहरूले यो झापा जिल्लाकै संयोजकको रूपमा सोम चम्लागाई हुनुहुन्थ्यो अभियन्ता, उहाँले भ्रष्टाचारको ज्ञानेन्द्र शाहीले बोलेन भनेर तत्कालीन रिजाइन गरेर उहाँले स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गर्नुभएको छ। यस्ता यस्ता युवा साथीहरूलाई ढाँट्ने कुरा राप्रपाका साथीहरूले गर्नुभएको छ। अब यहाँ शिक्षा क्षेत्रमा उहाँहरूको लगानी एकदम शून्य छ। कुल बजेटको तपाईँको 5% पनि शिक्षामा छैन, स्वास्थ्यमा छैन। र 73 सालदेखि अगाडिपट्टिका यो जति पनि यो देख्नुभएको छ तपाईँहरू, बिर्तामोडबाट या तल झर्दा कचनकवलमा झर्दाखेरि चाराली केचाना रोड, पाठामारीदेखि बालबाडी रोडदेखि लिएर यो सबै 73 सालदेखि अगाडिका योजनाहरूमा उहाँहरूले उठे यो बनिसकेपछि तत्कालीन सांसद कृष्णप्रसाद सिटौलाले यो योजनाहरू हालेर 73 सालभन्दा अगाडि नै ठेक्का लागेको कुराहरूमा उहाँहरूले जबरजस्ती झुट बोलेर यो अहिले हामीहरूले गरेका छौँ। तर ताकि उहाँहरूले उभिएर फोटो खिच्नेदेखि काम केही पनि गर्नुभएको छैन। विशेष विद्यार्थीहरूलाई पनि अघि एकजना भाइले भने जस्तो एक विद्यालय एक संकाय भनेर बनियानीको विद्यालयमा अध्ययन गर्ने, 11मा अध्ययन गर्ने विद्यार्थीलाई चाहिँ यहाँ कमर्स पढ्न नपाउने, कमर्स पढ्न पथरिया जानुपर्ने, पथरियामा शिक्षा पढ्न नपाउने, पथरियाको विद्यार्थीलाई बनियानी आउनुपर्ने, यस्ता झुटै झुट झुटै झुट हरेक क्रममा झुट। उहाँहरूको विकासको एजेन्डा छैन, खालि ताकि धर्म, खालि धर्म। वास्तवमा त्यो अभियन्ता भन्ने साथीले, हाम्रो ज्ञानेन्द्र साई प्रवक्ताले त 7 करोड, म उहाँलाई यहीँबाट सोध्न चाहन्छु, तपाईँले मोज मस्ती भनेर विभिन्न स्थानीय पालिकामा त्यो बेरुजुको रकम बोल्दाखेरि कचनकवलमा तपाईँको बोली कहाँ थियो? त्यो 7 करोडमा तपाईँ कति भाग गरेको थियो? तपाईँले त्यो जवाब दिनुपर्नेछ, नत्र यस्ता झुटा बोल्नको लागि तपाईँलाई कचनकवलमा निषेध गर्दछौँ हामी। यस्ता झुटा कुरा बोल्ने तपाईँले विदेशमा पसिना पसिना आएर विदेशका साथीहरूले अभियन्ताको रूपमा भनेर पठाएको पैसाको हिसाब किताब दिनुभएको छ। मोज मस्तीमा 7 करोडमा तपाईँलाई कति करोड भाग परेको छ? रुद्राक्षको माला लगाएर हिन्दू धर्मको नाम जोडेर तपाईँले खालि झुट मात्रै बोल्ने काम चाहिँ यहाँको सरकारले गरेका छन्। यहाँ विभिन्न अन्त्यमा म के भन्न चाहन्छु भने यो लोकतन्त्रको सुन्दर पक्ष, यो स्थानीय निर्वाचनमा सबैजना उम्मेदवार हुनुभएको छ, यो मैदानमा होमिनु भएको छ। सम्पूर्ण उम्मेदवारहरूलाई हृदयदेखि नै शुभकामना व्यक्त गर्दै र यो लोकतन्त्रको सुन्दर पक्ष निर्वाचनमा सम्पूर्ण आम मतदाताहरू, नेपाली काङ्ग्रेस, एमाले, स्वतन्त्र, माओवादी सम्पूर्ण मतदाताहरूलाई यो निर्वाचनको प्रक्रियामा भाग लिएर आफ्नो अधिकार चाहिँ सुनिश्चित गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मेरो परिचय, मेरो नाम पठामारी, मेरो नाम इस्लाम।
जस्तो यहाँ तपाईँ एउटा मुस्लिम समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँहरूको मुस्लिम समुदायमा के कस्ता समस्या छन्? जनप्रतिनिधिहरूले, तपाईँले मत हालेर पठाएका जनप्रतिनिधिहरूले तपाईँहरूको पक्षमा कस्तो काम गर्नुभएको छ? यहाँको विकास निर्माणको अवस्था के छ?
हामी त देख्दैछौँ हजुर, अहिले ठिकै छ, अहिले त ठिकै छ। हामी रोगी मान्छे, बेसी हात मुटुको खराबी छ, हामी त देख्दैछौँ रोगी मान्छे।
जस्तो तपाईँ रोगी हुनुहुन्छ, तपाईँ जस्तोको लागि औषधि उपचारको लागि व्यवस्था नगरपालिकाबाट, जनप्रतिनिधिहरूबाट कस्तो सहयोग पाउनु भएको छ?
म लिँदैन कसैसँग, मेरो छोरा छ, म छोराले म खुवाउँछु दवा। म कसैसँग एक पैसा नलिने, म कसैको पैसा नलिने, यो आर्थिक सहायता नलिने। म
अरूले दुःख पाछ नि, तपाईँको छोरा सक्षम हुनुहुन्छ होला, अरू जनताको अवस्था के छ?
उहाँले लिँदाखेरि मलाई खुसी छ, म कसैको पैसा नखाने।
उहाँहरूको अवस्था कस्तो छ? अरूहरूको अवस्था कस्तो छ?
अवस्था म कसरी भन्ने, म अब आफ्नो आफ्नो भन्ने, मेरो आफ्नो अवस्था मेरो खराब, म आफ्नो भन्ने। जनताको त 10 जना जनताले म भन्न सक्दैन। म 10 जना कसरी भन्ने, म त आफ्नो चितको भन्ने।
भनेपछि तपाईँलाई चाहिँ ठिक छ यहाँ।
मलाई ठिक छ।
ल हस्, धन्यवाद तपाईँको विचारको लागि। यहाँ एकजना हुनुहुन्छ, गन्धर्व हुनुहुन्छ, उहाँले सारङ्गी बोकेर हिँडिरहनु भएको छ। उहाँले कस्तो छ, उहाँहरूको समस्या कस्तो छ, जनप्रतिनिधिबाट कस्तो सहयोग पाउनु भएको छ, यहाँको विकास निर्माण उहाँ चाहिँ ठाउँ ठाउँमा पुग्नुहुन्छ। उहाँले म आग्रह गर्छु, तपाईँले सक्नुहुन्छ भने यहाँका समस्यालाई गीतकै माध्यमबाट पनि प्रस्तुत गर्न सक्नुहुन्छ।
नमस्कार, म मिस्टर लालबहादुर गन्धर्व। मेरो घर यहाँ कचनकवल गाउँपालिका हो। यहाँनिर सुकनाटिकी मेरो म्युजिक हाम्रो चोक भन्छ होइन, हामी गन्धर्व हो। अनि हामीलाई पनि दुःख कष्ट धेरै परेको छ सर होइन।
गीतमै भन्न सक्नुहुन्छ नि त।
अब हामी घुम्न हिँड्दाखेरि पनि अब हामीलाई गाह्रै छ। अब दुनियाँ के के अब आइडेन्टिटी कार्ड खोज्ने, अब सिक्किम दार्जिलिङ जाँदा पनि अब त्यस्तो हामीलाई अलिक गाह्रो गाह्रो मान्छ यो पानीट्याङ्की काँकरभिट्टामा होइन। तर म त यो मेरो लाइसेन्स त यो सारङ्गी हो, हेरिराख्नु भएको छ होइन। म
हजुर, तपाईँ व्यवसाय यही नै हो, तपाईँले बजाएको गीतको
मेरो त गीत गाउने, म मेरो परिवार नानीहरू छ, नाति नतिना छ, म यसै गरेर गीत गाएर नानीहरू पालिरहेको छु। अब खेतीबारी छैन हजुर। अब यसो सरकारले यसो हजुरहरूले पार्टीको अब तर्फबाट पनि केही हेल्प गरिदिनु भयो भने अब धेरै हुन्छ
भनेको यहाँका पार्टीबाट सहयोगको अपेक्षा गर्नुभएको छ।
हजुर। आफ्नै पौरा खान्छन्, आफ्नै सिपमा बाँच्छन्, दुःख कष्ट सहेर सृष्टिले ठान्छन्, असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्, तर पनि अँध्यारोमा जीवन बिताउँछन्। आमा दिदी बहिनी कति बस्छु दासी भई, सुखको सधैँ प्यासी बनेर, सुखको सधैँ प्यासी बन।
स्वागत छ, हजुरको परिचय
म नरबहादुर कार्की, बनियानी।
के छन् यहाँका समस्या, कस्ता उम्मेदवारहरू अहिले विजयी भएर आउनुपर्छ, तपाईँको विचार के छ?
होइन, मेरो विचार त के हुन्थ्यो, अब भ्रष्टाचारी गर्नु हुँदैन, राम्रो देश बनाउने, जो राम्रो गर्छ त्यसैलाई दिनु भन्ने हामीहरूको इच्छा छ। अरू अब बाटोघाटो छैन, बजारको धुलो पानी पर्दा यति हिलो हुन्छ, घाम लाग्दाखेरि भित्रै टहराभित्रबाट धुलो आउँछ, त्यस्तै छ समस्या, अरू केही छैन। अरू अब दिनु भन्ने कुरो पनि दिएर हामी ठुलो हुने होइन, तर सरकारले गरेर देखाउनुपर्छ भन्ने मेरो चाहिँ त्यति नै हो भावना, अरू केही छैन।
तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत गर्दछु। तपाईँको परिचय?
मेरो नाम सलिना चम्लागाई, म कचनकवल छ बनियानीबाट।
कति कक्षामा पढ्नुहुन्छ?
म कक्षा 12 मा अध्ययन गर्छु।
जस्तो यहाँ एजुकेसनको अवस्था कस्तो छ, शैक्षिक अवस्था होइन, अनि गएर त्यसै गरी महिला तपाईँहरू जस्तो किशोर किशोरीहरूका समस्याहरू के के छन्?
यहाँनिर भनेको शिक्षामा चाहिँ अलिक पहुँच राम्रो छैन होइन। अब हामीले सोचे जस्तो शिक्षा लिन सकेका छैनौँ। अब यहाँ भनेको अलिक मतलब हुन्छ नि बुकहरू अब पढ्न स्कुलमा त्यति राम्रो वातावरणहरू छैन, त्यो अलिक सुधार्नुपर्छ होइन। अनि अब हाम्रो सुरक्षाको त अब ठिकै छ, मतलब अब अलिक अब हामी भनेको छोरी मान्छे हो, अब बाहिर राति हुँदी अब हिँड्न त अलिक गाह्रै हुन्छ होइन। अलिक सुरक्षाको पनि त्यस्तो साह्रो भन्दा पनि ठिक ठिकै छ यहाँनिर।
त्यस ढुक्क हुनुहुन्न तपाईँ? जसरी एउटा पुरुष रातिमा हिँडडुल गर्न सक्छ, एज अ महिला, एज अ एउटा छात्रा होइन, तपाईँहरू हिँड्न पनि अलिकति गाह्रो छ, अप्ठ्यारो छ होइन?
हुन्छ, गाह्रो हुन्छ राति त हिँड्न।
अनि त्यसबाहेक अरू नेताहरूले काम गरेको कस्तो चित्त बुझ्दो छ कि छैन?
अब हामी त विद्यार्थी हो होइन, हामी त अब नेताहरूभन्दा पनि हाम्रोभन्दा राम्रोलाई चुन्ने हो होइन। जसले राम्रो काम गर्छ उहाँहरूलाई सपोर्ट गर्ने हो हामीले। अब भोलिको दिन हाम्रो अब भविष्यलाई हेर्नुपर्ने हुन्छ। अब नेताहरू भनेको त अब त्यस्तै हो, भ्रष्टाचार भइहाल्छ होइन। अब शिक्षा नीति मन परेको छैन यहाँको होइन।
अब नयाँ नयाँ नेताहरूले चाहिँ
अब नयाँ भनेको अब अलिक राम्रो आउनु पर्यो, अब विकासहरू हुनु पर्यो, शिक्षा स्वास्थ्यमा ख्याल गर्नु पर्यो यहाँनिर, त्यही हो।
किसानहरूको पनि
किसानहरूको पनि अब यहाँनिर धान खेतीहरू भनेको अलिक होइन, धान उत्पादन हुने क्षेत्र हो, त्यहाँनिर पनि अलिक सिँचाइहरूमा पहुँच पुग्नु पर्यो।
मैले चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो कचनकवल गाउँपालिका भनेको होइन, पहिला पहिला जस्तो थियो अहिले त्यस्तो छैन, धेरै विकास भएको छ। म भन्दिनँ विकास भएको छैन भनेर होइन, धेरै कुरामा विकास भएको छ। तर मलाई चाहिँ के लाग्छ होइन, म चाहिँ अब विद्यार्थी हो नि त, मलाई चाहिँ के लाग्छ भने विकास भनेको नि बाटो बनाएर घर बनाएर ठुल्ठुलो घर देखेर त्यो होइन क्या मेरो लागि है, अरूको लागि चाहिँ थाहा छैन मलाई। विद्यार्थीको लागि चाहिँ के हो भने शिक्षा एकदम महत्त्वपूर्ण कुरा हो। तपाईँको घरमा एउटा बहिनी भाइ छोराछोरी जो हुन्छ होइन, उनीहरूलाई शिक्षा धेरै इम्पोर्टेन्ट छ। शिक्षा भनेको भोलिको दिनमा गएर आमा बाउको सहारा हो क्या। मान्छेलाई सम्पत्ति होस् या नहोस् शिक्षा चाहिँ ठुलो कुरा हो होइन।
सम्पत्ति नहुँदा नि हुन्छ,
हाम्रो स्कुलहरूमा विद्यार्थीहरूमा कस्तो, मैले पढेको बेलामा, मैले यो कलेज मैले 12 क्लियर गरिसकेँ, कलेज पढ्दाखेरि टोइलेट जान गाह्रो हुन्थ्यो क्या हामीलाई त्यतिसम्म। अहिले चाहिँ कस्तो छ थाहा छैन मलाई होइन, तर अहिले पनि म हेर्छु होइन, घरहरू चम्किसक्यो तर विद्यालय चम्केको छैन है। बनाएको कति वर्ष भइसक्यो अहिलेसम्म पेन्टिङ गरेको छैनन्। हामी पनि त्यो हाम्रो त दिनभरिको सहारा हो नि त त्यहाँनिर। खानेपानी राम्रो छैन, टोइलेट राम्रो छैन, बाटोघाटो राम्रो हुँदैन। म स्कुल पढेको बेलामा म त्यहाँनिर त्यो बाँसको पुल हुन्छ नि, त्यसमा साइकल माथि राखेर दाइले बोकेर यसरी भारी बोकेर पनि आएको हो क्या हामी 6मा पढ्दाखेरि। तर अहिले भएको छ नभएको होइन, तर शिक्षा क्षेत्रमा धेरै कमी छ, म त्यति पनि भन्न चाहन्छु। किनभने हामीले पढेर पनि अहिले पनि म लथालिङ्ग हिँडिरहेको छु। यहाँनिर गाउँपालिका गाउँपालिका वडा वडामा हस्पिटल बनेको छ, तर मैले ल्याब पढेको, मैले ल्याब सकिसकेँ, लाइसेन्स पनि छ, तर मैले जागिर पाएको छैन। जागिर पाउने कुरामा कस्तो छ भने, कस्तो खालको चाहिँ म चाहिँ डाइरेक्ट भन्छु क्या, कस्तो खालको चाहिँ तिर हान्नुपर्ने क्या, मैले चाहिँ गाउँपालिकामा आएर कस्तो खालको तिर हान्नुपर्ने, कस्तो मान्छेसँग भेट्नुपर्ने क्या, म आफै भन्छु होइन, कस्तो मान्छेसँग भेट्नुपर्ने कि पार्टीमा लाग्नुपर्ने कि कसलाई के गर्नुपर्ने ढोग्नुपर्ने, म त्यो गर्न चाहन्छु है।
पार्टीमा लाग्नुपर्ने होइन,
मलाई जागिरको आवश्यकता म चाहन्छु, म स्वयं भन्छु मान्छेहरूलाई मलाई जागिर दिनुहोस् होइन, म माग्दै हिँड्छु अहिले, मेरो माग्ने म माग्ने नै बन्न तयार भइरहेको छु होइन, तर पनि जागिर पाएको छैन। किनभने यहाँनिर कस्तो छ भने हेर्नुहोस्,
जागिर भनेको कस्तो भन्दा क्षमता भएको मान्छेलाई त्यो
व्यक्तिले जागिर
हो मैले त्यही भन्दैछु, क्षमता भएको, यहाँ सुन्नु, क्षमता भएको मान्छेलाई झुकेर लिनु हुँदैन भने जागिर जब जागिर खोल्छ नि होइन, त्यति बेला हामीलाई थाहा पनि हुँदैन क्या कस्तो हुन्छ भने।
अधिकार हो, त्यो फाइट गरेर लिने, मागेर झुकेर लिने कुरा पनि होइन त्यो।
म इक्जाम्पल
भनेको आफ्ना आफ्ना मान्छेहरू
आफ्नो आफ्नो पार्टीका मान्छेहरूलाई
छैनन् मेरो, मैले छैन, यस्तो छ क्या,
होइन, त्यहाँ को मान्छे जान्छ त त्यहाँ त्यस्तो ठाउँमा कस्तोले अवसर पाउँछ?
यहाँ सुन्नु, जब इक्जाम्पलको लागि होइन ल्याबको जागिर खोलिरहेछ भने नि कस्तो खालको भने नि फोन गरेर सोध्यो भने यो जागिर चाहिँ पाठामारीको लागि छोडेको थियो, यो जागिर चाहिँ बालुवाडीको लागि छोडेको थियो, यो बालुवाडीको मान्छेको लागि होइन।
जुन पार्टीको सरकार त्यही पार्टी
जागिर चाहिँ कस्तो खालको हो? जागिर त शिक्षा प्राप्त गरेको मान्छेले, आफूले गर्न सक्ने मान्छेले पो गर्ने हो त, त्यस्तो होइन नि त, त्यो होइन नि त। यहाँ हेर्नु, अस्ति भर्खरै पनि हाम्रो बनियानी हस्पिटलमा भर्खरै ल्याबको कोडा खोलिएको त एकजनाले फर्म भरेर एकजनाले नाम निकालेको छ। त्यो कस्तो खालको जागिर हो? म त्यो क्वेसन गर्छु क्या, कस्तो खालको जागिर हो? त्यो मान्छेलाई चाहिँ के घरमा गएर कानमा गएर के भन्छ मेयरको पिएले गएर कानमा गएर भनिदिएको हो तपाईँले जागिर पाउँछ भनेर? त्यस्तो होइन नि त। जागिरको कुरामा त कस्तो हुन्छ भने तपाईँले के भन्छ प्रतिस्पर्धा गर्नुपर्छ, अरूले पनि सिक्नु, मैले पाउनुपर्छ भनेर छैन। गाउँपालिकामा 20 जनालाई पढाएको छ, मेयरले 20 जनालाई पढाएको छ, पढाएको छैन भने घरबाट पढाएको छैन, सरकारको पैसाले पढाएको, त्यो उसको के भन्छ मेयरको उहाँको पैसाले पढाएको होइन। त्यसकारण पढाएपछि जागिर त दिनु पर्यो नि त मान्छेलाई। जागिर मलाई मात्रै दिनु भनेको छैन क्या, म त्यो सबैलाई दिनुहोस् होइन, म भन्दा पनि जान्ने जो छ त्यसलाई दिनुहोस्। तर एकजनालाई जागिर खुलाएर त्यसको कानमा गएर भनेर त्यसलाई जागिर लगाएर अनि सोद्धाखेरि चाहिँ यो पाठामारीको लागि जागिर, यो बालुवाडीको लागि जागिर, त्यस्तो भन्न पाइँदैन यहाँनिर।
यहाँ चाहिँ कुन पार्टीबाट निर्वाचित हुनुहुन्थ्यो?
म निर्वाचित कुनै पार्टीमा छैन, म जो राम्रो छ हजुर, म नाम तोकेर भन्दिनँ, भोलिको दिनमा गएर मेरो घरमा आएर ठोकेर भन्छन् है, तपाईँहरू बस्नुहुन्न किन भनिस् भनेर भन्छन् होइन।
होइन, उहाँ चाहिँ अगाडिको यहाँ जुन भन्नुभयो,
नाम तोकेर किन भन्नु?
बोल्न पनि गाह्रो छ यहाँ।
बोल्न मलाई गाह्रो छ, म भन्छु मलाई गाह्रो छ, अरूलाई गाह्रो छ कि छैन मलाई थाहा छैन, तर मलाई चाहिँ गाह्रो छ है।
हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि निकै चोटिलो विचार व्यक्त गर्नु हो, तपाईँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत गर्न चाहन्छु। तपाईँको परिचय?
हजुर, thank you. मेरो नाम निश्चल दाहाल, म कचनकवल वार्ड नम्बर 6 स्थानीयवासी हो यहाँको।
जस्तो भर्खरै एकजना जो विद्यार्थी पनि हुनुहुन्छ, उहाँले आफ्नो किसिमले समस्या राख्नुभयो होइन, तपाईँले चाहिँ यहाँका के समस्या देख्नु भएको छ?
मेरो पर्सपेक्टिभ एकदमै फरक छ। म पर्सपेक्टिभ, पर्सेप्सन, कन्ट्रिब्युसन र मान्छेको ड्यु डिलिजेन्स कति त्यो काम गर्न सक्छ, म त्यतातिरबाट हेर्छु। पहिला त्यहाँ त्यो बहिनीले, हाम्रो ममता बहिनीले भनेको अन्तिम सेन्टेन्सबाट सुरु गरौँ हामी। त्यो बहिनीले के भन्यो, म नाम तोक्न सक्दिनँ, म पार्टी भन्न सक्दिनँ, किनकि मेरो घरमा आउँछ त्यो डर, त्यो त्रास। म यहाँ अहिले जुनसुकै यहाँ कुनै काङ्ग्रेसमा आस्थावान साथीहरू हुनुहोला, कोही राप्रपामा, कोही एमालेमा, कोही माओवादीमा, अहिले घोषणापत्र जसले यो गाउँमा लिएर आउनुभएको छ, सबैजनाले घोषणापत्र काठमाडौँबाट लिएर आउनुभएको छ। स्थानीय सरकार के को लागि हो भन्ने हामीले बुझेका छैनौँ। पहिलो कुरा हो, अघिल्लो कार्यकालमा धेरै कमजोरी थियो, अघिल्लो कार्यकालमा कमजोरी भयो होला, त्यो पहिलो पनि थियो। यसको मतलब हामीले अपराध माफ गर्न सक्दैनौँ, गल्ती मात्र माफ गर्न सक्छौँ। अघिल्लो कार्यकालमा गल्ती होइन, अपराध भएको छ जुन अक्षम्य हो, जुन हामीले क्षमा गर्नै सक्दैनौँ अघिल्लो कार्यकालको। तर उहाँलाई अघिल्लो कार्यकाललाई हामी बदल्दै गर्दा यो कार्यकालमा नयाँ ल्याउँछौँ भने नयाँ बोतलमा पुरानो रक्सी हाल्ने कि रक्सी पनि नयाँ हाल्ने भन्ने कुरा चाहिँ हो। अहिले नेपाल अधिराज्यभरि स्वतन्त्र क्यान्डिडेटहरू धेरै छन्। नेकपा एमाले दोस्रो बढी क्यान्डिडेट उठाउने पार्टी हो। स्वतन्त्र रूपमा किन क्यान्डिडेटहरू ज्यादा उठिरहेको छन्? पोलिटिकल पार्टीप्रतिको अवेरनेस खोइ? पोलिटिकल पार्टीले के गर्ने त? पोलिटिकल राजनीतिक दासत्व लाद्ने हो त? हिजो राप्रपाले मलाई डर लाग्दैन, बहिनी डराइन् तर मलाई डर लाग्दैन। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको 2/3 बहुमतले चलाएको कचनकवल गाउँपालिका 250 जनालाई जागिर दिइयो। 250 जना जागिर पाउनेहरू कतिजना इन्टर पढेकाहरू छन्। विकास भनेको पर्सपेक्टिभ हो, यो शुद्ध हुनु पर्यो, यो सफा हुनु पर्यो, यहाँ इमान्दारिता हुनु पर्यो। 250 जनालाई 15,000को दरले जागिर दिइराख्दाखेरि एकजनाले एक वर्षमा 1,80,000 पाउँछ। 1,80,000 एउटा बाटोको लागि छुट्याइएको बजेट हुन्छ। त्यो 1,80,000 त्यो आइए पढ्ने मान्छेले पाइराख्दाखेरि उसले बिए पढ्दैन भनेपछि हामी साक्षरता प्रतिशत कहाँ लान खोज्दैछौँ? हामीले त्यो 1,80,000 उसको छात्रवृत्तिको लागि राख्यो भने 10 जना विद्यार्थीलाई पढाउन सक्छौँ हामी। विकास भोटबाट नै हो विकास, राजनीतिबाट पर भागेर हामी विकास गर्न सक्दैनौँ। आज हामी जस्ता युवाहरू, हामी जस्ता पढेलेखा युवाहरू यो गाउँमा आइराख्दाखेरि हामीले शिर झुकाएर हिँड्नु परिरहेको छ। मलाई डर लाग्दैन, किनभने म शहीद हुन तयार भएको 62-63 जनआन्दोलनमा पनि म शहीद हुन अहिले पनि तयार छु, किनकि म चाहन्छु मेरो गाउँ बनोस्। हामी जस्तो युवाहरू डराएर हिँड्नुपर्ने अवस्था छ। हामी जस्तो युवाहरू राजनीतिक दासत्व, म बाहिर निस्क्यो भने मलाई काङ्ग्रेसले गाली गर्ला, म बाहिर निस्क्यो भने एमाले गाली गर्ला, म बाहिर निस्क्यो भने राप्रपाले गाली गर्ला। अरे म जन्मिँदा एउटा छोरा भएर जन्मेको थिएँ, तपाईँ जन्मिँदा एउटा छोरी भएर जन्मिनु भएको थियो, तपाईँ कुनै पार्टीको भएर जन्मिनु भएको थिएन। पार्टी तपाईँले कालान्तरमा पाउनुभएको। पहिला हामीले आफ्नो सोच बदल्नुपर्छ। सोच नबदले अरूलाई आरोप लाउने आधार हामीसँग हुँदैन। गल्ती, मेरो गल्ती पनि छ। हिजो मैले पनि त भोट दिएको हो, मैले मान्छे चुन्न नसक्नु, म जतिको बौद्धिक मान्छेले मान्छे चुन्न नसक्दा आज मैले अन्जरा आलमलाई गाली गरिराख्नु मेरो पनि दोष हो। अब पनि 5 वर्षमा अर्को चाड आएको छ, 2079को स्थानीय निर्वाचन। यो हाम्रो काङ्ग्रेसले जितेर समाजवाद ल्याउने होइन, एमाले जितेर जनताको बहुदल जनवाद ल्याउने होइन।
माओवादीले जितेर गणतन्त्र संस्थापन गर्ने होइन र राप्रपाले जितेर राजा ल्याउने होइन। यो स्थानीय चुनावबाट, यो स्थानीय चुनाव स्थानीय नीति बनाउने हो। यहाँ राजनीति गरिँदैन, राजनीति राज्य बनाउने नीति हो। स्थानीय चुनावमा दक्ष जनशक्ति लिएर आउनु पर्यो। आज हामी जस्ता युवाहरू बाहिर निस्किरहँदाखेरि हामीलाई सपोर्ट, हामीलाई सल्लाह, हामीलाई सुझावका साटो ए यसलाई निस्क्यो भने त काङ्ग्रेसले मार्छ, भोलि जागिर नपाइला, ए यसको साथमा निस्क्यो भने एमाले मार्छ, जागिर नपाइला। यो दासत्व कहिलेसम्म हो? हिजो मैले आज जुन निर्वाचनमा म भाग लिँदैछु, जुन निर्वाचनमा म भोट हाल्दैछु, भोलि त्यो मान्छेले भ्रष्टाचार गर्यो भने त्यो भ्रष्टाचारी बराबरको सजाय मैले पाउनुपर्छ, किनकि उसलाई चोर त त्यहाँ गएर लुट भनेर मैले पठाएको। आज भोट हाल्ने बेलामा जबसम्म हामी विचार गर्दैनौँ, दुई चारजना मिडिया आउँदाखेरि, दुई चारजना मिडियाका साथीहरू आउँदाखेरि यहाँ भडास पोख्यो र बेलटमा गएर गएपछि ए यो त मेरो रुख, ए यो त मेरो एमाले, ए यो मेरो सूर्य। होइन, मान्छे हेर्नुहोस्, काङ्ग्रेसको राम्रो मान्छे छ ड्याममा ड्याम माओवादी साथीहरू पनि रुखमा भोट हाल्नुहोस्, माओवादीको राम्रो मान्छे छ ड्याममा ड्याम काङ्ग्रेस एमालेका साथीहरूको हँसिया हतौडामा भोट हाल्नुहोस्। स्वतन्त्र व्यक्ति छ, चुनाव चिन्ह हेर्नुहोस्, उसको बौद्धिकता परीक्षण गर्नुहोस्। कसले घोषणापत्र लिएर आयो यो ठाउँमा, यो ठाउँको विकास गर्छु भनेर कसले लिएर आएको छ घोषणापत्र? त्यो घोषणापत्रमा कसैले शिक्षाको कुरा उठाएको छ, कसैले महिला सशक्तिकरणको कुरा उठाएको छ, कसैले यहाँ हाम्रो यो क्षेत्र तपाईँहरूलाई थाहा छ कि छैन, तपाईँहरू पत्रकार धेरै फिल्ड सर्वे गर्नुहुन्छ, यो क्षेत्र ड्रग्सको हब हो, यहाँबाट ब्राउन सुगर स्मग्लिङ हुन्छ धरानसम्म। को बोलेको छ यो विषयमा? युवाहरू रिढको हड्डी भनिन्छ, कुहिसकेको छ, खिसकेको छ, कसले हेर्ने युवाहरूलाई? आज प्रविधिको जमाना छ, 60-65 वर्ष पुगेको बुढाहरू, उहाँहरू बुढा नै भन्छु म, 60-65 वर्ष पुगेको बुढाहरू, उहाँहरूले आफू 25 वर्ष 30 वर्ष पार्टीमा लगानी गरेर टिकट पाउँदै हुनुहुन्छ। उहाँहरूले टिकट पाएपछि भोलि पार्टी रिझाउने कि जनता? आजको प्रविधि मैत्री विद्यार्थीहरूलाई एउटा फेसबुक चलाउन जान्ने, एउटा मोबाइल चलाउन जान्ने, एउटा ल्यापटप चलाउन जान्ने विद्यार्थीको भविष्य जब उहाँलाई निवेदन लेख्न आउँदैन, उहाँले कोरिदिनुहुन्छ त त्यो भविष्य? अबको पुस्ता युवा पुस्ताको पुस्ता हो, अबको पुस्ता परिवर्तनको पुस्ता हो। परिवर्तन आफूबाट सुरु गरौँ अनि हामी विरोध गरौँ। धन्यवाद।
हस्, धन्यवाद। तपाईँले भन्दै हुनुहुन्थ्यो परिवर्तनको पुस्ताले परिवर्तन आफैबाट सुरु गर्न जरुरी छ, किनकि हामीले आफूलाई मम भनेनौँ भने देशको मुहार फेर्न सकिँदैन, यहाँको स्थानीय तहको मुहार पनि फेर्न सकिँदैन। यहाँ एकजना अर्का स्थानीय मतदाता हुनुहुन्छ, म उहाँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्कार, म नवीन मैनाली, यहीँ कचनकवल वार्ड नम्बर 6।
जस्तो यहाँका समस्याहरू के कस्ता छन्, यहाँका जनप्रतिनिधिले के काम गर्नुभएको छ र अहिले आउनुभएका घर घरमा भोट माग्दै आउनुभएका उम्मेदवारहरूले के के भनेर भोट मागिरहनु भएको छ?
यहाँ हुन त सबैले समृद्धिका सपना मात्रै देखाउँछन्, व्यवहारमा लागु हुन नसकेका विचारहरू मात्रै प्रस्तुत गर्छन्, होइन? अब यो म चाहिँ मान्छु यो चुनाव भनेको विचारको लडाइँ हो, न कि यो सत्ता कुर्सी पावरको लडाइँ हो। यहाँ जित्नुपर्छ भने समाजले जित्नुपर्छ, सोचले जित्नुपर्छ, समृद्धि आउनु पर्यो, सुशासन हुनु पर्यो भनिन्छ नि। राजनीतिक परिवर्तनको आधार समानताको व्यवहार, तर त्यो समानताको व्यवहार यहाँ कहीँ कतै कहिले भेटिएन।
भनेको मुखले अथवा कागजमा घोषणापत्रमा चाहिँ समृद्धि समृद्धि छ, हरेक पार्टीका घोषणापत्रमा उल्लेख छ, तर व्यवहारमा यहाँ नाङ्गो आँखाले वरपर हेर्ने हो भने चाहिँ समृद्धि भन्ने चाहिँ खोजी गर्नुपर्छ।
समृद्धि छ, खोजी गर्नुपर्छ। त्यो एउटा वैचारिक समृद्धि मात्रै हो क्या, त्यो व्यवहारिक रूपको समृद्धि र त्यो देखिएको समृद्धि त्यो हुन सकेन।
हस्, तपाईँ महत्त्वपूर्ण विचारको लागि धन्यवाद। यहाँ एकजना महानुभाव हुनुहुन्छ, उहाँलाई म हिमालय ग्राउन्ड जिरोमा स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई।
नमस्कार हजुर, मेरो नाम खड्गप्रसाद मैनाली, कचनकवल छ।
जस्तो यहाँ खास के समस्या छन्, अहिले नेताहरू मत माग्दै घर दैलोमा आउँदै गर्दा उहाँहरूले के कस्ता आश्वासन दिनुभएको छ, ती आश्वासन पहिला विगतमा पनि दिने गरिएको थियो, विगतका जनप्रतिनिधिले कस्तो काम गर्नुभयो, तपाईँको मूल्याङ्कन समीक्षा के छ?
मैले यो आउने चुनावको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब अहिलेका नेताहरू भनेको हामीले गतिला कोही पनि छैनन्। अब हेर्दा रूपले राम्रो भयो भने व्यवहारले कुनै राम्रो छैनन्। अब हामीले नराम्रा मध्ये अब हामी सब्जी किन्न गएछ नि बजारमा, टमाटर किन्न गयो भने लास्टमा पुग्यो भने नराम्रो मध्येको राम्रो छानेर ल्याउँछौँ नि। अहिलेको नेताहरू त्यस्तो खाने बने नि चाहिँ। अब नराम्रो टमाटर मध्ये राम्रो किनेर खानै पऱ्यो,
भनेको अब आउने जनप्रतिनिधिबाट पनि त्यति धेरै ठुलो आश गर्ने सक्ने ठाउँ छैन।
खासै छैन। अब विचारको रूपले सबैले राम्रो राम्रो कुरा गर्छन्, म यस्तो गर्छु म त्यस्तो गर्छु भन्छन् होइन। अब गर्ने कसैले पनि होइन। र पनि अब हाम्रो निश्चल भाइ हाम्रो युवा उठ्नुभएको छ, उहाँमा थोरै विश्वास छ हामीलाई होइन। अब लागि पर्नु भएको छ, युवाहरूको आवाज लिएर अगाडि बढ्नुभएको छ, सम्पूर्ण साथीहरूले उहाँलाई सहयोग गर्नुभएको छ।
अब आशा उहाँबाट गरौँ, के गर्नु त।
हस् हस्, तपाईँको विचारको लागि धन्यवाद। यहाँ अर्का एकजना महानुभाव हुनुहुन्छ, उहाँलाई म हिमालय ग्राउन्ड जिरोमा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्कार, म उपेन्द्र शाह।
तपाईँको परिचय? जस्तो यहाँ धेरैले धेरै समस्याहरू व्यक्त गरिसक्नु भएको छ, तपाईँको विचारमा यहाँ अरू पनि केही समस्याहरू छन् कि किसानका, यहाँका व्यवसायीका, यहाँ कर कस्तो छ, स्थानीय तहले लिने करहरू कतिपय ठाउँहरूमा कर धेरै भएको भन्ने गुनासो पनि सुनिन्छ। अनि अहिले चुनाव आइरहेछ होइन, अब धेरै दिन पनि छैन, जनप्रतिनिधिहरू घर दैलोमा आइरहनु भएको छ, उहाँहरूले के कस्ता बाचा गरिरहनु भएको छ, के छन् यी समग्र विषयमा कुराकानी?
होइन, हेर्नुहोस्, म चाहिँ के भन्न चाहन्छु भने अब अलिकति 5 वर्ष पछाडि जानुपर्ने स्थिति म सम्झाउन चाहन्छु यहाँका आदि जनताहरूलाई चाहिँ। 5 वर्ष अगाडिको अवस्था एकदमै यहाँ विकट नै थियो होइन। 5 वर्ष यता राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्दै गर्दाखेरि चाहिँ हामीले परिवर्तन देखेका छौँ। बाटोघाटो स्तर उन्नतिदेखि लिएर 12 क्लास फ्री गर्नेदेखि लिएर होइन, तपाईँको भनौँ न शिक्षामा सुधारहरूदेखि लिएर प्राविधिक शिक्षाहरूदेखि लिएर कृषि शिक्षाहरू लागू गर्नेदेखि लिएर होइन, अनि तपाईँको सर्पदंशहरू बनाउनेहरूदेखि लिएर धेरै विकासको कुराहरू भएकै हो। तर जो सुधार धेरै राम्रो नै छ, हिजोको दिनभन्दा अहिले सुधार धेरै राम्रो छ,
जस्तो अगाडि मतदाताहरूले चाहिँ निकै आक्रोश व्यक्त गर्नुभएको थियो होइन, जस्तो यहाँ शिक्षा के 12सम्म निःशुल्क छ यहाँ,
एकदम एकदम निःशुल्क छ। 12सम्म शिक्षा निःशुल्क नै छ होइन। अनि आक्रोश त गर्छन्, हेर्नु सबै कुरो समेट्न त सकिँदैन। गर्दै गए 30 वर्षमा बिगारेकै हुन्थ्यो यो ठाउँ। हिजोदेखि ठुल्ठुला नेताहरू यहाँबाट गए, तपाईँ हामीलाई थाहा नै हो यो कसको क्षेत्र हो भन्ने कुरा होइन। अब
तपाईँ राप्रपासँग नि अलिकति आस्था राख्नुहुन्छ?
होइन, राप्रपासँग पनि आस्था त राखिन्छ, किनकि होइन अब राम्रो हो, राम्रो गरेछ, राम्रो मान्छेको आस्था त राख्ने कुरो भइ नै गयो। त्यही भएर पनि अब हिजोको दिनभन्दा चाहिँ देश कमी कमजोरी अलिअलि छ। अब सबैलाई एकैचोटि सुधारेर ल्याउन सकिँदैन। अब 30 वर्षमा बिग्रिएको कुरोलाई 5 वर्षमा जे होस् अहिलेको जितेका जुन प्रतिनिधिहरू हुनुहुन्छ, जुन अब राष्ट्रिय जनता पार्टीका अन्जार आलमजी हुनुहुन्छ, निमश्री राजवंशीजी हुनुहुन्छ, उहाँहरूले विकास चाहिँ गर्नुभएको छ।
जस्तो हामी उभिएकै ठाउँ छ यो त, अब यो गाउँपालिकाको त मुख्य ठाउँ नै होला।
हजुर हजुर
अब यहाँको मुख्य सडक बजारकै सडक हेर्ने हो भने अब यो धुलाम्मे छ होइन, भनौँ न कालोपत्री हुन सकेका छैन होइन, सानो खाल्डाखुल्डी छन् यही बाटोमा, भनेपछि अलि भित्रभित्र गयो भने त अवस्था अलि दयनीय होला नि त। अब यसलाई कसो मान्ने, विकास भएको मान्ने कि नभएको मान्ने?
होइन, यसलाई यस्तरी लिनुपर्छ। अब विकास भन्ने कुरो हुन त अब यो देश तपाईँको 240 वर्ष अगाडिदेखि इतिहास हेर्दै गयो भने देश 240 वर्षको अगाडि इतिहास जोडेर आउँछ होइन।
होइन, इतिहासको कुरा भन्दा पनि यहाँ 5 वर्षको कुरा गर्नु पर्यो।
सुन्नु, मैले भन्न खोजेको के भने, मैले होइन सुन्नु न, मैले भन्न खोजेको, होइन सुन्नु न, मैले भन्न खोजेको
अब त इतिहासमा त हिजो धेरैले धेरै कुरा गरे होलान्, किन स्थानीय तहको निर्वाचन भएको कारणले गर्दा यो 5 वर्षको समीक्षा हुनुपर्छ र अब चाहिँ हामीले कस्तो जनप्रतिनिधि चुन्ने भन्ने विषय नै महत्त्वपूर्ण होला अहिलेको सन्दर्भमा।
हजुर ठिक छ, होइन मैले चाहिँ भन्न खोजेको के हो भने हिजोको तुलनामा विकास भएकै हो, कमी कमजोरी छन्, त्यसलाई सुधार्दै लिएर जाने कुरा हो, मेरो भनाइ चाहिँ त्यो हो। अब।
म चाहिँ कुरो के राख्नु गइरहेछ भने, जस्तै हिजोको दिनमा यही हामी जनता नै भनौँ न, यही जनताहरूले तपाईँको एमसिसीको विरोध गरेर हिँड्थ्यौँ, हामी बाटा बाटामा जुलुस नारा लगाएर हिँड्थ्यौँ। आज हामी नै जनताहरू आज नेताको पछाडि पछाडि खान नपाए जस्तो कुदिरहेछौँ। एउटा त्यो मेरो एउटा गुनासो। अर्को कुरो तपाईँको यो नेपाल कम्युनिस्ट पार्टीको विरोध, ठाडो विरोध गर्दाखेरि हामीले कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नु नसक्दाखेरि ठाडो विरोध गर्ने मान्छे आज एमालेको पछाडि आज झन्डा लिएर एकदम पागल कुत्ता जस्तो हामी हिँडिरहेको छौँ। म चाहिँ भन्छु यो जनताको माइक बजाएर गाना बजाएर तपाईँको जनतालाई जागरुक गर्नुभन्दा पनि मोतियाबिन्दुको तपाईँको इलाज गर्नुपर्ने छ यो नेपालको जनतालाई जस्तो मलाई लागिरहेछ होइन। यो जनतालाई चाहिँ बुझाएर बुझ्ने खालको नेपालको जनता भएन जस्तो मलाई लागिरहेछ। म चाहिँ एकदम स्वतन्त्र, कुनै पनि राजनीतिमा आस्था राख्दिनँ। म सिधै व्यक्ति राम्रो काम गर्छ म त्यसको छविलाई म मतलब उ गर्ने मान्छे हो म। म त्यही दुई शब्द तपाईँलाई यही टुङ्ग्न गइरहेको छु। यति हो मेरो भनाइ। हस्त नमस्कार। मेरो नाम खड्गसिंह राजवंशी, झापा कचनकवल बनियानी। हस्त नमस्कार।
आजको निर्वाचन महासङ्ग्राम ग्राउण्ड जिरो हामी झापाको कचनकवलबाट प्रसारण गर्यौँ। भोलि हामी इलामको इलाम बजारमा हुनेछौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मीहरू ऋषि थपलिया, जीवन सुबेदी, रविन श्रेष्ठ, त्यसैगरी हाम्रा झापा सहकर्मीहरू पङ्कज शर्मा।
Panasonic.
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।